मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई भ्लग नेपालमा। म तपाईहरुको साथमा छु सन्तोष भट्टराई। आज म यहाँलाई हेटौँडा अनि बुद्ध चोकबाट काठमाडौँतर्फको यात्रा गराउने क्रममा भैँसेको पुलसम्मको यात्रा गराउँदैछु। हामी बुद्ध चोकमा आइपुगेका छौँ। 50 वर्ष अघिदेखिको यो सडक विस्तार हुनुपर्छ, हुनुपर्दैन, हुनुहुन्छ, हुनुहुँदैन भन्दै आएको लडाइँ अहिले भने चाहिँ सरकारले सडक छेउका मापदण्ड विपरीत भनेर घरहरू भत्काइदिएको छ। यहाँहरूले देखिरहनु भएको छ, देब्रेपट्टि दाहिनेपट्टि दुवैतिर घरका झ्यालहरू निकालिएका छन्, सटरहरू निकालिएका छन् अनि कतिपय ठाउँमा चाहिँ इँटाका थुप्राहरू सडकमा थुप्रिएका छन्। कुनै विस्फोटक पदार्थ विस्फोटन गरिरहेको स्थल जस्तो देखिएको छ। अहिले यो बुद्ध चोक हेटौँडाको चौराहा राष्ट्रिय राजमार्ग हो, पुरानो बस्ती हो, पुरानो बजार हो। बाइरोडको बाटोमा गाडी गुडाउँदै धुलो उडाउँदै काठमाडौँबाट निस्केका गाडीहरू यही सडक भएर वीरगञ्ज रक्सोल हुँदै भारततर्फ जान्थे। यहाँले देख्न सक्नुहुन्छ यो घरहरू सरकारले भत्काएको हो। सरकार भन्छ मापदण्ड विपरीत बनेका छन् अनि घरधनीहरू भन्छन् होइन यो त मापदण्ड अनुसार नै छ, पुरानो बस्ती हो, सरकारले भन्दैमा सडक चौडाइ बनाउन पाउँछ र भन्दा भन्दै सरकारले घर भत्काइदिइहाल्यो र डोजर लगाएपछि म्यानुअल्ली अहिले घरधनीहरूले आफ्नो घर भत्काइरहेका छन्। कतिपय घरहरू बिलय भएको छ, यानि कि घरधनीहरू शून्यमा पुगेका छन् भने कतिपयका केही अंश जग्गाहरू अझ पनि बाँकी रहेका छन्। तर घर भत्काएर बाँकी रहेको मलबा सडकमै थुपारिएको छ। उसै त सानो सडक, त्यहाँमाथि झन जाम हुन थालेको छ। ट्राफिक आफै बसेर सफा गरिरहेको देख्न सकिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ ड्रेसमा रहेको, ड्युटीमा रहेको ट्राफिक नै सडक खुलाउनलाई तत्पर छ। यो हेटौँडा बजार त्रिभुवन राजपथ हो। हेटौँडा बजार बुद्ध चोकबाट हामी त्रिभुवन राजपथ हुँदै भैँसीतर्फ आइरहेका छौँ। सडकको दुवैतर्फ किनारामा अस्थायी रूपमा कतिपय घरहरूले चाहिँ भत्किनै हाल्छ, आज भत्किने हो कि भोलि भत्किने हो, तर जबसम्म भत्किँदैन, सरकारले भत्काउँदैन, तबसम्म चाहिँ अस्थायी रूपमा भए पनि सटर बनाएर आम्दानीको बाटो बनाइहालौँ भनेर बनाएका पनि थिए र सहज रूपमा भत्किएका पनि छन्। यहाँले देख्न सक्नुहुन्छ कि अस्थायी संरचनाहरू जस्तो जस्ता हालेर बनेका सटरहरू अनि अलि पछाडि चाहिँ ढलान गरेका घरहरू देख्न सकिन्छ। तर बजार क्षेत्रको घरहरू भने चाहिँ पुराना घरहरू भने चाहिँ ध्वस्तै भएका छन्, सफाइ पनि परेका छन्, अघि मैले भने जस्तै। अहिले यतिखेर हामी भैँसेको पुलतर्फ आइरहेका छौँ मित्रहरू। हेटौँडा बजारबाट यही बाटो भएर काठमाडौँ आवत जावत गर्ने एउटा छोटो दूरीको सडक बनेको छ अहिले यतिखेर। नारायणघाट, मुगलिन अनि काठमाडौँसम्मको बाटोहरू चाहिँ चौडा गर्ने उद्देश्यले सडक बन्द भइदिँदा अनि जाम भइदिँदा नारायणघाटबाट हेटौँडा, हेटौँडाबाट यो दक्षिणकालीको बाटो फर्पिङ हुँदै जाने गाडीहरू, अत्याधिक निजी गाडीहरू, साथै भाडाका साना गाडीहरू चाहिँ, ठुला गाडीहरूको त टर्निङ पुग्दैन, यहाँहरूले सडक भ्रमण गर्नुभयो होला है, तर साना गाडीहरू चाहिँ यही सडक प्रयोग गरेर आवत जावत गर्न थालेका छन्। जेनजी आन्दोलनको क्रममा यहाँ भएको भाटभटेनी सुपर मार्केट सत्यानाश स्वाहा भएको थियो आगो लागेर। पुरानो बाटो हो यो। यही बाटोको साइड साइडबाट रोपवे पनि चल्थ्यो। हेटौँडा टेकुसम्म रोपवे थियो, त्यो रोपवे पनि बन्द भएको छ। अहिले तारहरू चाहिँ देख्न सकिन्छन् तर सञ्चालनमा छैन, त्यसको अस्थिपञ्जर पनि छैन। काहीँ काहीँ चाहिँ रोपवेको गन्डोलाहरू चाहिँ झुन्डिरहेका पनि देख्न सकिन्छ। यो बाटो दुई लेनको छ, सडक बिचको डिमार्केसन छैन तर दायाँ बायाँ एन्डिङ येल्लो लाइन चाहिँ देख्न सकिन्छ। पहाडी क्षेत्र हो, अझ भनौँ जङ्गल एरिया हो। भैँसेसम्म नपुगुन्जेलसम्म हामीले जति अगाडि बढ्छौँ साना साना सडकहरू, चौडाइ कम भएका सडकहरू देख्न सक्छौँ। कालोपत्रे चाहिँ गरिएको छ, तर साना गाडीहरू मात्रै चल्दछन्। तीन पाङ्ग्रे ब्याट्रीहरू यो सडकमा चल्दछन्। इभी टेम्पोहरू यो सडकमा चल्दछन्। तपाईहरूले पनि अहिले भिडियोमा देखिरहनु भएको छ ट्र्याक्टरहरू जुन खोलाबाट ढुङ्गा निकाल्ने अनि क्रसर उद्योगका ट्र्याक्टरहरू चाहिँ यो सडक चल्दछन्। अनि नौबिसेबाट मुगलिनसम्मको सडक जुन बन्दैछ अहिले, त्यो एक्सपान्सनका लागि सडक जाम हुने अनि बन्द हुने भएको हुँदा दुई पाङ्ग्रे अनि साना सवारी साधनहरू पश्चिम जाने होस् वा पूर्व जाने होस्, यही बाटो भएर आवत जावत गर्ने गरेको छ। हरियाली बिचमा यो सडक बनेको कारणले गर्दाखेरि सानो छ, तर फ्रेस एयरमा हामी यो सडकमा यात्रा गर्न सक्छौँ। अलिकति होस गुम्यो भने दुर्घटना हुन्छ। त्यो कारणले गर्दाखेरि सावधानीपूर्वक यो सडकमा यात्रा गर्नुपर्छ भन्दछु। यहाँले पूर्वी राप्ती नदी देब्रेपट्टि साइडमा देख्न सक्नुहुन्छ। अब यही नदी बगेर सौराहामा पनि पुगेको छ। यही नदी पश्चिमको राप्ती नदी पनि छ, होइन त? यो हेटौँडामा रहेको राप्ती नदी हो। विपरीत दिशाबाट साना गाडीहरू, चार पाङ्ग्रे साना गाडीहरू आइ नै रहेका छन्। यो फलामको पुल हामीले यो चाहिँ दुई लेनको क्रस गरिरहेको छौँ मित्रहरू। यो फलामको पुल क्रस गर्ने बित्तिकै हामी सैनिक इलाकामा पुग्दछौँ। जेनजी आन्दोलनका क्रममा टप लेभल नेताहरूलाई नेपाली सेनाले शरण दिएर यही गणमा राखेको थियो भनेर खबरहरूमा सुन्न सकिन्थ्यो। ठुलो गण रहेको छ यहाँ नेपाली सेनाको, देख्न सक्नुहुन्छ। सडकको दायाँ बायाँ नै गणका कार्यालयहरू अनि सेनाका बस्ने घरहरू, कार्यालयहरू देख्न सक्नुहुन्छ। यहाँ स्पिड कन्ट्रोल गरेर चलाउनु पर्छ। फोहोर फाल्न पाइँदैन, सैनिक इलाका फोहोर फाल्न मनाही छ भनेर लेखिएको छ। पक्कै पनि फोहोर त सैनिक इलाकामा मात्रै होइन, कहीँ पनि फाल्नुहुन्न। के कसो त? रमणीय हरियाली जङ्गलको बिचबाट यो सडक बनेको कारणले गर्दा यो सडक यात्रा एकदमै रमणीय पनि हुनेछ। तपाईहरूले पनि यो सडक यात्रा गर्नुभएको छैन भने गर्नुहुन अनुरोध गर्दछु। अहिले कालोपत्रे गरेको छ। आनन्दले दक्षिणकाली, फर्पिङ, त्यसै गरी कुलेखानी अनि तपाईँहरू भैँसे हुँदै हेटौँडा निस्केर पूर्व पश्चिम यात्रा गर्न सक्नुहुन्छ। पिकनिकका लागि आसपासका मान्छेहरू आउने गर्दछन्। खोला छेउमा पिकनिक मनाउने, रमाइलो गर्ने युवा युवतीहरू, सबै समूह, सबै उमेर वर्गका व्यक्तिहरू देख्न सकिन्थ्यो। सडकको स्पिड 20-30 किलोमिटर पर आवरभन्दा बढी चाहिँ गर्नुहुन्न, किनकि सानो सडक, घुम्टी अनि पहाडी डाँडोले छेकिएको जङ्गल एरिया हो यो। भिडियोमा पनि यहाँले देख्न सक्नुहुन्छ। आज घमाइलो दिन छ। हाम्रो यात्रा पनि आशा छ काठमाडौँसम्मको रमणीय हुनेछ। तर मैले यहाँलाई हेटौँडाको बुद्ध चोकबाट भैँसेको पुलसम्म कहाँनिरबाट चाहिँ हामी मोडिन्छौँ, त्रिभुवन राजपथ छोडेर चाहिँ हामी कुलेखानी ड्यामतिर लाग्छौँ, त्यहाँसम्मको मात्रै यो भिडियोको सिरिजमा देखाउन गइरहेको छु।
अरू पनि सिरिजहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यो सडक प्रयोग गरेर चाहिँ मित्रराष्ट्र भारतबाट पशुपति दर्शन गर्न आएका, नेपाल घुम्न आएका तीर्थयात्री अनि पर्यटकहरू भारतीय निजी गाडीका साथमा देख्न सकिन्छ। अब वेदर एकदमै वर्स्ट छ नि त दिल्लीमा है अहिले, त्यो कारणले गर्दा दिल्लीको वर्स्ट वेदरबाट चाहिँ अलि पर भाग्नलाई अथवा भनौँ कटाउनका निम्ति भारतीय पर्यटकहरू चाहिँ नेपाल आउनुभएको देख्न सकिन्छ र यही बाटो प्रयोग गरेर काठमाडौँ उक्लिनु पनि भएको हुन्छ। नयाँ पुराना घरहरू छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। सडकको अगाडिपट्टि पुरानो घर रहेको छ। यो घरलाई प्रिजर्भ गर्न सके पर्यटकहरूलाई यो घर देखाउन सकिन्थ्यो र नेपाली बसाई, नेपाली घरहरू अनि नेपालीको पुरानो पुरातात्विक कुराहरू देखाउन सकिन्थ्यो। स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्र सरकारले यस्ता पुराना ऐतिहासिक घरहरूलाई चाहिँ प्रिजर्भ गरेर राखोस् र आगामी दिनमा सहज रूपमा पर्यटकहरूले नेपालको आन्तरिक पर्यटन, कल्चर सबै कुराहरू चाहिँ हेर्न सकुन्, सहज होस्, यही कामना गर्न चाहन्छु।
तपाईँहरू हेर्दै हुनुहुन्छ भ्लग नेपाल, तपाईँको साथमा छु म सन्तोष भट्टराई। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट लेख्न नभुल्नुहोला भिडियोहरूका बारेमा। अहिले हामी यतिखेर हेटौँडाको बुद्ध चोकबाट भैँसीसम्म यहाँहरूलाई यात्रा गराइरहेका छौँ। अगाडि ट्रक देखिरहनु भएको छ, यो त्रिभुवन राजपथबाट अगाडि बढ्ने ट्रक हुनुपर्छ पक्कै पनि, किनभने यी जति पनि ट्रकहरू, मालवाहक ट्रकहरू, बसहरू देखिएका छन्, यी ठुला गाडीहरू चाहिँ यो बाटो आउनुको कारण चाहिँ अहिले नौबिसे मुगलिन सडक खण्ड वाइड बनाउनका निम्ति, चौडा बनाउनका निम्ति सडक बन्दै गरेर 5-6 घन्टा सडक बन्दै गरेर निर्माणाधीन अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ यो गाडीहरू यता आएका हुन्। शिव मन्दिर देब्रेपट्टि साइडमा देख्न सक्नुहुन्छ। यहाँ चालकहरूले यो ठाउँ क्रस गर्दा चाहिँ आफ्नो गाडीलाई स्पिड कम गरेर आराध्य देव भगवान महादेवलाई पुकारा गरेर यात्रा सफलताको कामना गरेर अगाडि बढ्दा रहेछन्। यो कति सानो सडक छ भनेर यहाँहरूले ख्याल गर्न सक्नुहुन्छ। यो ट्रक एउटा पास हुँदाखेरि ठ्याक्क ट्रकलाई चौडै यो सडक पुगेको छ। कुनै कुनै ठाउँमा त्यति सानो छ, न्यारो छ। अब यसलाई चौडाइ ठुलो बनाउनु पर्ने जरुरतै छैन, किनभने यो दैनिक रूपमा यस्तै साना गाडीहरू बाइपास हुनका निम्ति साइड रोडको रूपमा प्रयोग गरिएको छ। बाई रोडको बाटोको रूपमा यो परिचित छ। त्रिभुवन राजपथको रूपमा 30 किलोमिटर पर आवरका दरले त यो सडकमा स्पिड मेन्टेन गरेर अगाडि बढ्नुपर्छ भने यी डाँडाहरूलाई काट्दाखेरि अथवा भनौँ वाइड बनाउन खोज्दाखेरि झन् पहिरो जान सक्ने भएको कारणले गर्दा यी पुराना डाँडाहरूलाई प्रिजर्भ गरेर राख्नु नै ठिक हुन्छ। र यो सडक आन्तरिक पर्यटन अनि साना गाडीहरू बाइपास गर्न इमर्जेन्सीमा प्रयोग गर्नका निम्ति प्रयोग होस्, यही कामना गर्न चाहन्छौँ हामी। तर बाटोमा धेरै मन्दिरहरू देख्न सकिन्छ, सडकमै मन्दिरहरू छोएका छन्। अब पहिला पहिला त यसो त्यहाँ रोकिएर खाजासाजा खाने होइन, पहिला त गाडी चल्दैन थियो होला, चल्यो भने पनि यो त ग्राभलिङ बाटो धुलो उडाउँदै हिँड्ने भएको भएर त गीत बन्यो होला बाहिरको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै भनेर। ट्रकले हामीलाई बल्ल साइड दिएको छ। लामो समय पश्चात हामी ट्रकलाई उछिनेर अगाडि बढेका छौँ। यहाँहरूले सडकको देब्रेपट्टि साइडमा खोलाको किनारामा पिकनिक मनाइरहेका व्यक्तित्वहरूलाई देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ पिकनिक मनाउन आउने, भनौँ यो खोलाको छेउमा गर्मीमा आएर यसो सुस्ताउने ठाउँ रहेको छ। यहाँ रेस्टुरेन्टहरू, कफी सपहरू पनि छन्। अहिले हामी भैँसेतर्फ गइरहेका छौँ र भैँसेबाट चाहिँ काठमाडौँतर्फ हामी आउन लागेका हौँ। र मकवानपुरको अथवा भनौँ हेटौँडाको बुद्ध चोकबाट भैँसेसम्म आएर भैँसेबाट यहाँहरू दाहिने लागेर काठमाडौँ प्रवेश गर्न सक्नुहुन्छ। भैँसेको पुल कट्ने बित्तिकै दाहिनेपट्टि जानुपर्नेछ। मित्रहरू, यहाँहरू हेर्दै हुनुहुन्छ भ्लग नेपाल, तपाईँको साथमा छु म सन्तोष भट्टराई र यो रमणीय यात्रामा तपाईँहरूलाई पनि सरिक गराइरहेको छु। यो सडक यात्रा गर्नुभएको छ कि छैन कमेन्टमा लेख्न नभुल्नुहोला, कमेन्टमा लेख्नुहोस् है। कालोपत्रे गरिएको राम्रो सडक छ। हेटौँडाबाट भैँसे हुँदै हामी दक्षिणकालीको बाटो फर्पिङबाट बल्खु हुँदै काठमाडौँ प्रवेश गर्न सक्छौँ। तपाईँहरूले पनि वैकल्पिक बाटोको रूपमा यो सडकलाई लिन सक्नुहुन्छ। पूर्व पश्चिम जाँदै हुनुहुन्छ भने अहिले बिपी राजमार्ग पनि जीर्णोद्धारको अवस्थामा रहेको बेलामा यो सडक प्रयोग गरेर हामी देशका दुवै भूभाग पूर्व पश्चिम दुवैतिर जान सक्छौँ। यो भैँसेको वान वे पुल साँगुरो छ, यहाँले देख्नुभयो। यो भैँसेको पुल आइपुगिसकेपछि चाहिँ तपाईँहरू नझुक्किनु होला, सिधै यो देब्रेपट्टि लाग्नुभयो भने पृथ्वी राजमार्ग बाहिरको बाटोमा पुगिन्छ भने यहाँ बोर्ड पनि राखिएको छ, यहाँबाट चाहिँ दायाँ लाग्नुपर्छ, भैँसेबाट दायाँ लाग्नुपर्छ है। यो जानकारी सँगसँगै आजको यात्रा यति नै। अर्को पटक फेरि भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। नमस्ते।